नेपालको स्वास्थ्य सेवा क्षेत्र दिन प्रतिदिन आधुनिक हुँदै गएको छ। विशेषतः पाइल्स, फिस्टुला र फिसर जस्ता संवेदनशील तथा पीडादायक रोगहरूका लागि सुरक्षित, छिटो र प्रभावकारी उपचार पद्धति अपनाउनु आवश्यक छ। यही आवश्यकतालाई मध्यनजर गर्दै सन् 2017मा पोखरामा स्थापना गरिएको पोखरा बीएनबी प्रोक्टो लेजर क्लिनिक अहिले नेपालभरका बिरामीका लागि भरोसायोग्य गन्तव्य बनेको छ। पोखरामा सुरु गरिएको यो क्लिनिकले हजारौं बिरामीलाई राहत दिँदै उल्लेखनीय सफलता प्राप्त गरेपछि सेवा विस्तार गर्दै करिब 2 वर्ष अघि काठमाडौँको वसुन्धरामा काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिक स्थापना गरिएको हो। सेवा विस्तारसँगै विशेष गरी लेजर प्रविधिद्वारा पाइल्स, फिस्टुला र फिसरको उपचार सहज र प्रभावकारी रूपमा उपलब्ध हुन थालेको छ। बीएनबी प्रोक्टो लेजर क्लिनिकले ल्याएको लेजर प्रविधिले बिना चिरफार, कम पीडादायक, घाउ सानो, छिटो रिकभर, सोही दिन डिस्चार्ज जस्ता सुविधाहरू उपलब्ध गराउँछ। यही विशेषताका कारण यो प्रविधि हाल देशभर लोकप्रिय बन्दै गएको छ।
नेपालमा 2017 सेप्टेम्बरमा चाहिँ नेपालमा एउटा पाइल्समा बिरामीहरूले धेरैजनाले दुःख पाउनुभयो। चिर्नुपर्ने, भोलि चिरेपछि फेरि फर्किहाल्ने अथवा चाहिँ चिरेको घाउ केही समयपछि चाहिँ निको हुँदाखेरि चाहिँ फाइब्रोसिस भएर अलिकति साह्रो काठ जस्तो साह्रो हुने, केही समयपछि फेरि फिसरको अथवा साँगुरो मलद्वारको महसुस हुने भएर यी चिजलाई चाहिँ के चिजले ओभरकम गर्न सक्छ, राम्रो ट्रिटमेन्ट विधि के छ भनेर हेर्दै जाँदा लेजर भन्ने थाहा पाएँ। लेजर भन्ने थाहा पाएपछि हामीले 2017मा नेपालमा पहिलोपटक लेजर ल्याएर सुरु गऱ्यौँ। त्यो लेजर हामीले सुरुमा पोखरा बीएनबी प्रोक्टो लेजर क्लिनिक भनेर गऱ्यौँ। त्यसपछि चाहिँ अहिले चाहिँ करिब करिब 2.5 वर्ष अगाडि चाहिँ हामीले यस संस्थामा काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिक जुन वसुन्धरामा यो नयाँ इसान हस्पिटल जाने बाटोको एउटा मदर हाउसमा 100 मिटरभित्र ठ्याक्क बाटोमै छ, यहाँ चाहिँ सुरु गऱ्यौँ। यहाँ सुरु गरेर अहिले हामीले यही पाइल्स फिसर फिस्टुलालाई चाहिँ बिहान 5:30 बजे खाली पेटमा बिरामीलाई बोलाउने, मलद्वार वरिपरि लाटो बनाएर अनि त्यसपछि 5-6 घन्टा राखेर अनि डिस्चार्ज गर्ने गरेको छौँ। यहाँ आएर पनि अलिकति केही ठुलै जनसङ्ख्यामा चाहिँ यो गरेको छौँ। 2.5 वर्षको अन्तरालमा आउटकमहरू राम्रै पाइरहेको छौँ। मेन पाइल्सको ट्रिटमेन्टमा एकदम समस्या भनेको नम्बर 1 दुखाइ हो, पेन हो। नम्बर 2 भनेको चाहिँ रोग फर्किने समस्या हो। यो दुईवटा कुरालाई चाहिँ सबभन्दा राम्रो केले गर्छ त भन्दा 2005मा युरोपको पोल्यान्डमा लेजर इन्ट्रोड्युस भएर त्यहाँको एउटा समुदायमा अराउन्ड 3200 जस्तो मान्छेमा एउटा स्टडी भयो। त्यो स्टडीले चाहिँ के देखायो भने लेजर गरेपछि मान्छेलाई चाहिँ हस्पिटल बस्नु नपर्ने, दुखाइ कम हुने, रोग फर्केर बल्झिने समस्या न्यून भएको अथवा चाहिँ फेरि ब्लिडिङ भएर समस्याहरू आइराख्नु नपर्ने, यी अनि आफ्नो काममा चाहिँ मान्छे छिटो फर्किन सक्ने, धेरै मुख बारेर बस्नु नपर्ने र लगभग हप्ता 10 दिन 12 दिनमा चाहिँ लगभग लेजर गरिसकेपछि 60-70% इफेक्ट चाहिँ आइहाल्ने, अराउन्ड 3 विक्समा त लगभग 90%को रेन्जमा चाहिँ इफेक्ट आउने कारणले गर्दा लेजर चाहिँ अलिकति प्रभावकारी छ भनेर हामीले यस काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिकमा पनि यही खालको सुविधा दिँदै आइरहेका छौँ।
काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिकमा दक्ष अनुभवी चिकित्सकहरूद्वारा उपचार गरिन्छ। यस क्लिनिकमा कार्यरत चिकित्सकहरू दक्ष, अनुभवी र अन्तर्राष्ट्रिय स्तरको तालिम प्राप्त छन्। हजारौं जटिल बिरामीहरूलाई सफलतापूर्वक उपचार गरिन्छ। प्रत्येक बिरामीको अवस्था अनुसार व्यक्तिगत उपचार योजना बनाइन्छ, जसले उपचारको गुणस्तरमा अझै सुधार ल्याएको छ।
अनि हामीले यो संस्थामा चाहिँ कस्तो छ भने अब एकजना मेडिकल अफिसर जति बेला पनि भइराख्नुहुन्छ, बिहान अराउन्ड 7बाट चाहिँ बेलुका 4:30-5सम्म, अनि उहाँले चाहिँ चेक जाँचहरू गर्नुहुन्छ। अनि हामीले चाहिँ लेजर प्रोसिडियर चाहिँ एभ्री डे स्याटरडे बन्द हुन्छ, अरू दिन गर्छौँ। अब यहाँ चाहिँ हाम्रो 3जना सिस्टर हुनुहुन्छ, एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, हाम्रो एउटा एज अ टिम गर्छौँ र प्रत्येक दिन यहाँ यो डे केयर प्रोसिडियर भएको कारणले चाहिँ बिहान गरिसकेपछि चाहिँ बिरामी बस्ने अवस्था रहँदैन, जानै पाइन्छ, यहाँबाट हिँडेर नै मजाले आफ्नो साधन चलाएर घरमा फर्किन सक्ने अवस्था रहन्छ। हामीले चाहिँ अब एकदमै धेरै ठुलो जनसङ्ख्यामा 2017देखि आजसम्मको घडीमा गर्दाखेरि चाहिँ धेरैजना बिरामीहरू चाहिँ आउनुभएको हुन्छ। विदेश बस्ने नेपालीहरूले पनि उतैबाट अपोइन्टमेन्टहरू लिएर चाहिँ प्रायः आउनुभएको हुन्छ। अब धेरै मान्छेहरूमा गरिसकेपछि कसैमा कम्प्लिकेसन्सहरू, कसैमा चाहिँ रिकरेन्सहरू, कसैमा चाहिँ फिस्टुलाहरूमा एक दुईजनामा रिकरेन्सहरू, कुनैमा ब्लिडिङहरू, यो धेरै कुराहरू देखेर नै मान्छेले सिक्दै जाने हो। सर्जरी भन्ने विषय नै यो लेजर सर्जिकल प्रोसिडियर भनेको चाहिँ आफैमा चाहिँ अनुभव, जसको धेरै जनसङ्ख्यामा उसले अपरेसन गरेको छ, जसले धेरै कुराहरू डिस्कसन्सहरू धेरै भएको छ, नलेजहरू सेयरिङ बढी भएको छ, बिरामीबाटै सिकेर पनि धेरै कुराहरू त्यो बिरामीलाई गरेका चिजबाट पनि कति कुराहरू अनुभव लिएको छ भने डेफिनेटली त्यस्तो खालको ठाउँमा चाहिँ अलिकति समय बित्दै गएपछि कम्प्लिकेसन्सहरू चाहिँ र गरिनुपर्ने कुराहरू राम्ररी एड्रेस हुन्छन्। अब यहाँ आएको बिरामीहरूमा चाहिँ अहिले पछिल्लो समय हामी कहाँ चाहिँ आउने बिरामीहरू प्रायः भनेको चाहिँ सबै वर्ड अफ माउथ जस्तो, हामीले त्यति एडभर्टाइजहरू त्यस्तो गरेको छैन। बिरामीले नै, एकजना बिरामीले जसले गरेर जानुभएको छ उसलाई ठिक भएपछि ल उहाँ जानुभयो भनेर आउने पेसेन्टहरूले नै अहिले हाम्रो संस्थाहरू प्रायः तिनै ठाउँमा त्यसरी चलिरहेको छ।
काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिकले उच्च स्तरीय जर्मन लेजर मेसिनहरू प्रयोग गर्दै आएको छ। यहाँ प्रयोग हुने उपकरणहरू सम्पूर्ण रूपमा विश्वसनीय, प्रमाणित तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका छन्। यसका साथै टाढाबाट समेत परामर्श लिन सकिने व्यवस्था पनि मिलाइएको छ। हजारौं सेवाग्राहीहरूले यो क्लिनिकबाट लाभ उठाइसकेका छन्।
हामीले अब यो बुटोल र पोखरामा पनि, पोखरामा त सबभन्दा पहिला सुरु गरे हो, अब बुटोलमा त्यसपछि काठमाडौँ अनि बुटोल गरेको छौँ। अब पोखरामा चाहिँ नेपालकै फर्स्ट भएको कारणले गर्दा चाहिँ 77 जिल्लाबाट चाहिँ आउनुहुन्थ्यो मान्छेहरू। कस्तो लाग्थ्यो भने बझाङ, बाजुरा, डोल्पा रोल्पादेखि लिएर राजधानी अथवा देशका विभिन्न ठाउँबाट मान्छेहरू, 77 जिल्लाबाट मान्छेहरू त्यहाँ आउनुहुन्थ्यो। अहिले चाहिँ अब धेरै ठाउँमा हाम्रो आफ्नै सेवा पनि बुटोल भइसकेपछि चाहिँ पश्चिम भेगलाई चाहिँ कभर गरेको छ। अहिले नेपालगञ्ज, सुर्खेत, दाङ अनि यता यो प्युठान, वालिङहरू गर्दै अब पाल्पा, यो सबैतिरको मान्छेहरू चाहिँ बुटोल एज सच भैरवाको मान्छेहरू उतै हुनुहुन्छ। अहिले हाम्रो यतातिर चाहिँ अब दोलखादेखि अब यता धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर गरेर यो सबै बनेपाबाट त्यहाँबाट धेरै मान्छेहरू चाहिँ काठमाडौँ नै आउनुहुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले यो सेवा चाहिँ अलिकति एउटा रेगुलर रूपमा दिनको लागि चाहिँ एउटा विशिष्ट तरिकाको बनाएको छौँ, एउटा डिसिप्लिन बनाएको छौँ। बिरामीलाई आएर चेक जाँच गरिसकेपछि रगतको जाँच गर्नुपर्छ कि त्यो मान्छेलाई लेजर गर्नुपर्ने छ कि छैन, अथवा त्यो मान्छेको रोग कुन डिग्रीको पाइल्स छ, कुन ग्रेडको फिस्टुला छ, एमआरआई चाहिने खालको फिस्टुला छ कि सिम्पल खालको फिस्टुला छ कि, अथवा पहिल्यै गरिसकेको मान्छेहरू प्रायः हामी कहाँ आउनुहुन्छ अरूतिर गरिसकेर त्यस्तो खालको छ कि, त्यो कुरा हामीले इभ्यालुएट गर्छौँ। अनि त्यही अनुसारले प्रोसिड गरेर अनि उहाँहरूलाई हामीले पहिल्यै नाम दिन्छौँ, 3-4 दिन अगाडि नै यो दिनमा चाहिँ खाली पेटमा बिहानमा आउनुहोस् भनेर त्यसरी दिन्छौँ। अब यस्तो हिसाबले हेर्दाखेरि चाहिँ अहिले अब काठमाडौँमा त डेफिनेटली अलिकति जनसङ्ख्या बढी, नेपालको झन्डै झन्डै आधा जनसङ्ख्या बस्ने ठाउँ भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति सेवा सुविधा राम्रै भइरहेको छ, मान्छेहरूले राम्रै तरिकाले सेवा सुविधा पाइराख्नु भएको छ।
पाइल्स, फिस्टुला र फिसर जस्ता रोगहरूको लामो समयको पीडाबाट मुक्ति पाएको अनुभव सुनाउँछन् सेवाग्राहीहरू। यस क्लिनिकमा गरिने सान्त्वनादायी व्यवहार, समयमै सेवा, सफा र व्यवस्थित वातावरण तथा उपचारपछि पनि आवश्यक सल्लाह र हेरचाह प्रदान गरिने सेवाले धेरैको मन जितेको छ।
जनमानसमा कस्तो फिल छ भने अब गरिराख्ने प्रविधिहरू नै सहज हुन्। अब नयाँ चिज लेजर भने चाहिँ के हो के हो जस्तो हुन्छ। हुन त हामीले नै प्र्याक्टिस गरेको अलमोस्ट 7.5 वर्ष भइसक्यो, 15,000 16,000 मान्छेमा यो गरिसकेको छौँ। तर मानिसहरूलाई कस्तो लाग्छ भने अब लेजर भनेर सुन्दाखेरि चाहिँ अलिकति हाइफाई हो कि, हामीले अब अफोर्ड गर्न सक्दैनौँ कि, यो त धेरै पैसा पो लाग्ने हो कि भन्ने फिल हुन्छ। यसको कस्ट रिडक्सन गर्नको लागि अब सानो चोट हुने, अब हस्पिटल भर्ना हुनु नपर्ने, अनि कोही कुरुवाहरू बस्नु परेन, आउने जाने भाडाहरू चाहिँ पटक पटक हस्पिटलमा आउँदा खाना लिएर आउने मान्छे आउने गर्नु पनि परेन। अब फेरि औषधि पनि धेरै लामो समय खान परेन, 3 देखि 5 दिनको औषधिले पनि भइहाल्छ। लगभग हप्ता 10 दिन पानीमा सिजबात गरेपछि पुगिहाल्छ, त्यही समयमा मलम सलम पनि हुन्छ। अब मुख पनि धेरै बेर बार्नु परेन। यो सबै कुराहरू गर्दाखेरि कस्टको हिसाबले हेर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी डे केयरमा गरिसकेपछि मान्छेलाई चाहिँ र थोरै समय मात्रै औषधि खाएर पनि त्यो घाउ निको हुने कारणले गर्दा यसमा चाहिँ लगभग खर्चको हिसाबले हेऱ्यो भने पनि मानिसहरूलाई खासै अरू खर्चको र यसमा चाहिँ त्यति फरक छैन। र हामीले पनि साँच्चै नै गर्न नसक्ने त्यस्तो खालको कोही हुनुहुन्छ त्यस्तो छ भने हामीले डेफिनेटली त्यो चाहिँ हेरिहाल्छौँ, किनभने हाम्रो मेन थिम भनेको नै यो सेवा चाहिँ सबैले लिए हामी खुसी हुन्छौँ।
पाइल्स, फिसर र फिस्टुलाको छिटो, सुरक्षित र पीडारहित उपचारका लागि काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिक वरदान साबित भएको छ। यसको उपचार सेवा र सुविधाका कारण सेवाग्राही निकै सन्तुष्ट छन्।
म बिरामी त पहिल्यैदेखि मेरो पाइल्स थियो। म वैदेशिक रोजगारकोमा अरबको खाडीतिर गएको कारणले मलाई पाइल्सको र भयो फिसर पनि रहेछ। धेरै समय मलाई दुःख भइरहेको थियो, कहिले केही औषधि खाने कहिले नखाने होइन, माछा मासुहरू बार्ने भन्ने, कहिले खायो भने गाह्रो भइहाल्ने हुन्थ्यो। अनि यही क्रममा यहाँ विश्वदीप तिमिल्सिनासँग मैले एडमा हेरेर देखेँ। अनि यहाँ आएर मेरो बसाइ पनि यहाँ नजिकै भएको कारणले अनि उहाँसँग अपरेसन गरेको। अहिले मेरो ठिक छ। 6 महिना अगाडि गरेको मैले 2081 भाद्र 8 गते गरेको।
यो पाइल्स फिसर बाट चाहिँ पीडित झन्डै मेरो 50-51 सालमा एउटा गाँठो जस्तो देखिएको थियो। त्यसलाई मैले टिचिङ हस्पिटलमा गएर फुटालेँ, त्यसपछि आनन्द थियो। त्यसपछि पछि आएर मलाई यही 70-72तिरबाट अनि अलिक गाह्रो हुन थाल्यो, मासु पलाउने, दिशा नरोकिने त्यस्तो समस्या थियो। र अनि के गर्ने भनेर त्यही प्रतीक्षामा बसिराखेको थिएँ। त्यही अवस्थामा पोखरा BNB Procto laser clinic doctor Vishwadeep तिमल्सिनाले खोल्नुभयो र उहाँसँग सल्लाह गरेर अनि मैले लेजरबाट ट्रिटमेन्ट गराएको आज 4-5 वर्ष भयो। मलाई जस्तो पहिला थियो आनन्द, अहिले पनि एकदम कुनै समस्या छैन। अब यताउता पार्टीमा जाँदा अथवा नजाँदा केही मुख बार्न परेको छैन, आनन्द छ। त्यो भएर धेरै राम्रो छ। कोही समस्यामा हुनुहुन्छ भने तपाईँहरू रोग पालेर नबस्नु, तुरन्त लेजर प्रविधिबाट डाक्टर विश्वदीप तिमल्सिनासँग उपचार गराउनु। हाम्रो यो प्रविधि काठमाडौँमा पनि छ, वसुन्धरामा इसान हस्पिटल जाने बाटोमा मदर हाउस भन्ने बिल्डिङमा पहिलो तलामा र पोखरा न्यु रोडमा पनि छ। जोखोमा यस्तो रोग लागेका बिरामीहरूले तडपिएर नबसिकन छिटो उपचार गर्नुभयो भने आनन्दको जिन्दगी बिताउन पाइन्छ भन्ने त्यही मेरो अनुभव छ।
अपरेसन गरेको त मलाई त केही गरेको जस्तो लागेन। केही मलाई केही थाहा भएन। एउटा सुई दिनुभयो, त्यहाँबाट यो त्यसको मुनि के भयो कसो भयो थाहै भएन। अपरेसन गरेको त एकदम सजिलो लाग्यो।
अत्याधुनिक प्रविधिसँगै सेवा सुलभ मूल्यमा उपलब्ध गराइएको छ। यस क्लिनिकले देशका सबै जिल्लाबाट बिरामीहरूको स्वागत गरिरहेको छ। काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिक एक विश्वास, आशा र आधुनिक उपचार प्रणालीको प्रतिनिधित्व हो। पाइल्स, फिस्टुला, फिसर तथा मलद्वारसँग सम्बन्धित सम्पूर्ण समस्याका पीडितहरूले अब डराउनु पर्दैन, किनकि काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिकले आधुनिक लेजर प्रविधिको माध्यमबाट सुरक्षित, छिटो र प्रभावकारी उपचार दिने प्रतिबद्धता जनाएको छ। तपाईहरू पनि यस्तै समस्याबाट पीडित हुनुहुन्छ? अचुक लेजर प्रविधिबाट काठमाडौँ बीएनबी प्रोक्टो लेजर क्लिनिकमा सफल उपचार हुन्छ। लेजर अत्याधुनिक प्रविधि भएकाले दुखाइ नहुने, घाउ सानो हुने र सोही दिन घर फर्किन सकिने, काममा छिटो फर्किन सकिने, साथै बारम्बार बल्झिने समस्याबाट पनि छुटकारा पाइनेछ। यदि तपाईँ या तपाईँका आफन्त यस्तो समस्याबाट पीडित हुनुहुन्छ भने लामो पीडा होइन, छोटो उपचार बीएनबी प्रोक्टो लेजर क्लिनिकलाई सम्झिन सक्नुहुनेछ।